In association with IJMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, विकास सम्बन्धी सबै विषयहरूको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा पोखरामा भएको शिक्षा, स्वास्थ्य र विज्ञान मेला र बालबालिकाहरूको क्षेत्रमा क्रियाशील संस्था सिभिसले बालबालिका र अभिभावकहरूलाई जागरुक गराउँदै सरकारवालालाई जिम्मेवार बनाउने उद्देश्यका साथ आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी सकारात्मक रिपोर्टहरू छन्। दर्शकवृन्द, विद्यार्थीहरूलाई किताबी ज्ञानभन्दा माथि उठाएर जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले पोखरामा शिक्षा, स्वास्थ्य र विज्ञान मेला सम्पन्न भएको छ। विद्यार्थीहरूलाई सुनेर भन्दा देखाएर बढी सिकाउन सकिन्छ भनेर नै शिक्षा स्वास्थ्यसँगै इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधिबाट विद्यार्थीहरूले डोममा अन्तरिक्षको अवलोकन समेत गरेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा उनीहरूलाई विज्ञान प्रविधिको क्षेत्रसँगै अन्य विविध विषयमा जानकारी दिनु विद्यालयको कर्तव्य पनि हो। नेपालमा समय अनुकूल र आधुनिक शिक्षाको विस्तार हुन नसक्दा अहिले पनि विद्यालयमा अध्ययनरत विद्यार्थीको अन्तर्निहित प्रतिभाहरू बाहिर आउन सकेको छैन। यो समस्यालाई मध्यनजर गर्दै इज्मा मिडिया एन्ड म्यानेजमेन्टले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई नेपाली विद्यार्थीमाझ प्रस्तुत गर्न सुरु गरिसकेको छ। यसैबीच विद्यार्थीलाई किताबी ज्ञानभन्दा माथि उठाएर जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले इज्माले पोखरामा शिक्षा, स्वास्थ्य र विज्ञान मेला सम्पन्न गरेको छ। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि मदरल्यान्ड उच्च मावि पोखराको आयोजना र इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा 3 दिनसम्म शिक्षा, स्वास्थ्य र विज्ञान मेला सञ्चालन भएको हो। मदरल्यान्ड उच्च माविमा अध्ययनरत विद्यार्थीलाई सहभागी गराएर इज्माले खगोलीय विज्ञान अध्ययन सम्बन्धी अत्याधुनिक प्रविधिसँगै स्वास्थ्य र शिक्षा मेला गरेको हो।
When the people gradually go older, when they cross the age of 60 years, there is a very high chances of having high blood pressure. And the second one point is that size. When the people become fatty, they become overweight, and it is a key factor to of high blood pressure. And the third point is lifestyle. Nowadays, people for taste also they intake high amount of salt in their food, and high amount of salt and lack of potassium, lack of physical activity, and large intake of alcoholism all contribute to cause high blood pressure.
पोखरामै पहिलो पटक विद्यार्थी एवं अभिभावकलाई समेत ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रम विद्यार्थीका लागि फलदायी भएको जिल्ला शिक्षा कार्यालय कास्कीका निमित्त जिल्ला शिक्षा अधिकारी दिपेन्द्र ढकालले बताउनुभयो।
हामीले हाम्रो स्कुलको सिस्टममा विद्यार्थीहरूको पर्सनल हेल्थ हाइजिनको बारेमा सोच्नै सकेका छैनौँ र तपाईँको यो कार्यक्रम मार्फत विद्यार्थीहरू आफ्नो हेल्थको स्ट्याटस कस्तो गर्ने भन्ने कुरा सिक्दा रहेछन्। र यसले नै मलाई के लाग्दछ त भन्दाखेरिमा पर्सनल हेल्थ राम्रो बन्ने बित्तिकै स्वस्थ शरीर, स्वस्थ मस्तिष्क अनि बल्ल मात्रै हामीले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू, पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू हासिल होला जस्तो मलाई लाग्छ। यो स्वास्थ्य मेला मार्फत हामीले ज्ञान सिक्यौँ तर त्यसलाई गराइमा परिणत गर्न सकेनौँ। केवल नलेज लेभललाई मात्रै हामीले हिट गऱ्यौँ, स्किल लेभललाई गर्न सकेनौँ। यसको अर्थ त्यही नै हो कि हामीले धेरै कुराहरू प्र्याक्टिकल्ली सिक्न सकेनौँ। तर यो कार्यक्रम मार्फत धेरै विद्यार्थीहरूले सिकेका कुरा व्यवहारमा परिवर्तन गर्न सक्ने खालको जस्तो लाग्यो। त्यसै कारण यसलाई मैले अलिकति प्र्याक्टिकल्ली भएको मैले महसुस गरेँ र यो प्रविधि यसरी लागू गर्ने हो भने र यो कक्षा कोठा हुँदै हुँदै बच्चाहरूको आफ्नो पर्सनल हेल्थमा पनि सुधार हुने र साथसाथमा यिनीहरूले म्यासेज घरमा पनि लाने भएको हुनाले यो प्र्याक्टिकल्ली यसले परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्छ।
स्वास्थ्यका क्षेत्रमा व्यावहारिक रूपमा शिक्षा दिएर अभिमुखीकरण गरिएको कार्यक्रममा विभिन्न रोगको बारेमा विद्यार्थी र अभिभावकलाई जानकारी समेत गराइएको थियो। विद्यार्थीले कक्षा कोठामा सिकेको ज्ञानलाई व्यावहारिक र जीवन उपयोगी बनाउन शिक्षा, स्वास्थ्य र विज्ञान मेलाले उनीहरूलाई सकारात्मक प्रभाव पार्ने मदरल्यान्ड उच्च मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण बराल बताउनुहुन्छ।
विद्यार्थीहरूले कक्षा कोठामा र किताब मार्फत जे जति शिक्षा हासिल गरेका हुन्छन् त्यो शिक्षालाई व्यवहारिक र जीवन उपयोगी बनाउनको लागि आज आयोजना गरिएका जस्ता मेलाहरूले निश्चित रूपमा सकारात्मक प्रभाव पार्छ। उनीहरूलाई आफूले सिकेको कुरा व्यवहारमा उतार्न, त्यो व्यवहारमा उतारेर त्यसलाई उपयोगी बनाउन र आफ्नो नजिकको मान्छेहरूलाई सिकेका ज्ञान र सिपहरू हस्तान्तरण गर्न निश्चित रूपमा यस्ता मेलाहरूले सहयोग गर्छ। हाम्रो अपेक्षा हाम्रा विद्यार्थीहरूले आफूले सिकेको कुराहरू प्रष्ट रूपमा व्यक्त गर्न सकुन्, जानेका कुराहरू व्यवहारमा रूपान्तरण गर्न सकुन् र त्यसमार्फत आफ्ना आनी बानीहरूलाई परिवर्तन गर्न सकुन् र परिवर्तन गर्ने सवालमा उनीहरूले एउटा क्याटालिस्ट वाहकको भूमिका निर्वाह गर्न सकुन् भन्ने हाम्रो अपेक्षा हो र यस्ता कार्यक्रमले निश्चित रूपमा उनीहरूलाई त्यो दिशामा प्रेरित गर्छ र उनीहरू आफूलाई त्यसरी क्रियाशील गराउन सक्छन् भन्ने हामीलाई लागेको छ।
विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा मदरल्यान्ड उच्च माविले विद्यार्थीलाई लक्षित गर्दै आगामी दिनमा समेत शिक्षा, स्वास्थ्य र विज्ञान सम्बन्धी कार्यक्रम गर्ने मदरल्यान्ड उच्च मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण बरालले बताउनुभयो।
विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिनुपर्छ भनेर मदरल्यान्ड उच्च माविले यस्ता कार्यक्रमहरू वर्षेनी आफ्नो क्यालेन्डरमा राखेर कार्यान्वयन गर्दै आइरहेको छ। इस्मा मिडिया एन्ड म्यानेजमेन्टसँग गरिएको यो कार्यक्रम निश्चित रूपमा पहिलो हो। यस्ता कार्यक्रमहरूले हाम्रा विद्यार्थीहरूलाई तपाईँले भन्नुभएको छ उनीहरू उत्साहित छन्, एकदमै स्वतःस्फूर्त रूपमा कार्यक्रममा सहभागी भएका छन्, आफूले जानेका कुराहरू सेयर गरेका छन्, जान्नको लागि चासो राखेका छन् र यसबाट हामी पनि प्रभावित भएका छौँ। हाम्रो विद्यार्थीहरूको संलग्नता, उनीहरूको क्रियाशीलता र हौसला देखेर हामी आगामी दिनहरूमा यस्ता कार्यक्रम र योभन्दा अझ ठुल्ठुला कार्यक्रमहरू पनि गरेर विद्यार्थीलाई व्यवहारिक र जीवन उपयोगी शिक्षा प्रदान गर्ने र त्यो मार्फत समाजको रूपान्तरणमा उनीहरूलाई संलग्न गराउने काममा स्कुल लागिरहनेछ र त्यसलाई योजनाबद्ध ढङ्गले स्कुलको चाहिँ शैक्षिक क्यालेन्डरमा उल्लेख गरेर ती कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर यो मेलाले हामीलाई प्रेरणा पनि प्रदान गरेको छ।
औषधिको प्रयोगबारे सचेतना कक्षा समेत सञ्चालन गरेको कार्यक्रममा विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट डोमभित्र तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल, चन्द्रमा लगायतको बारेमा जानकारी गराइएको थियो। त्यसका साथसाथै कार्यक्रममा विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका अनुभवी चिकित्सकहरूबाट विद्यार्थीको स्वास्थ्य परीक्षण समेत गरिएको थियो। विद्यालयमा आयोजना गरिएको कार्यक्रमबाट किताबी ज्ञानका अलावा व्यावहारिक रूपमै धेरै कुरा जान्ने मौका मिलेको मदरल्यान्ड उच्च माविमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
डोमभित्र चाहिँ नि अब हामीले स्टार्सहरूको अनि कन्सुलेसनहरू देख्यौँ। स्टार्सहरूमा कन्सुलेसनहरू देखेको थियो। अनि नासाको रकेट लन्चर पनि त्यहीँ हामीले देखेका थियौँ। त्यहाँबाट अब एस्ट्रोनट्सहरूले धेरै धेरै योगदानहरू दिएका छन्। तिनीहरूले धेरै इन्भेन्टहरू गरेका थिए। तिनीहरूले अब स्पेसमा गएर, मुनमा गएर, फर्स्टमा मुनमा जाने निल आर्मस्ट्रङ पनि रकेटमा उडेका दृश्य हेर्न देखेका थियौँ। डोमभित्र गएर हामीले त्यो दृश्य चाहिँ हेर्न पाएका थियौँ।
प्र्याक्टिकली हेर्दा त सोलर सिस्टम पुरै लाग्छ, 3Dमा पुरै आफू नजिकै हो, हामी स्पेसमा हो जिरो ग्राभिटीमा, अनि पुरै स्याटर्नहरू हाम्रो अगाडि आउँदैछ, अनि हामी पुरै स्याटर्नमै पसे जस्तै निल आर्मस्ट्रङसँग कुरा गर्दै जस्तै लाग्छ त्यहाँ।
हामीलाई यस्तो कार्यक्रम जसरी किताबभन्दा बाहिरी प्र्याक्टिकल्ली गर्दा धेरै फाइदा हुन्छ, किनकि यो जीवन उपयोगी तथा विद्यार्थीलाई बुझाउन पनि निकै सजिलो हुन्छ।
कुनै पनि कुरा थ्योरीभन्दा प्र्याक्टिकली राम्रो हुन्छ। अनि यो यहाँबाट हामीले प्र्याक्टिकली के सिक्यो भने डिएनए भनेको चाहिँ डिएनएबाट डिएनएमा यस्तो फोरवटा त्यो टाइप्स हुन्छ तिनीहरू, अनि डिजिजेसहरू लाग्दाखेरि कस्तो हुन्छ, अनि त्यसले के असर पार्छ, त्यसको प्रिभेन्टिभ मेजर्स।
हो। अनि हेल्थ चेकअप गर्दाखेरि के के गर्नुपर्छ, अनि कुन कुन हुन्छ, ब्लड प्रेसर नर्मल हाई कति भयो भने नर्मल हुने अनि वेट ओबिसिटी कस्तो हुन्छ, अनि ओभरवेट कस्तो हुन्छ, अनि नर्मल कस्तो हुन्छ।
शिक्षा स्वास्थ्यसँगै प्रसिद्ध बहुराष्ट्रिय कम्पनी लियो प्लानेटोरिया प्रणालीको साझेदारीमा नेपालमा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रममा विद्यार्थीसँगै विभिन्न व्यक्तित्वहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा विद्यार्थीले टेलिस्कोपको माध्यमबाट अवलोकन समेत गरेका थिए।
दर्शकवृन्द, शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा सिकाउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा हुन्छ। विद्यार्थीहरूलाई गुणस्तरीय विज्ञान शिक्षा र स्वास्थ्य शिक्षा प्रदान गर्न सके मात्र देशमा सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ र देशले पनि विकास गर्न सक्छ। बालबालिकाहरूलाई राष्ट्रको कर्णधार मानिन्छ। भनिन्छ भोलिको भविष्य उनीहरूको काँधमा छ। बालबालिकाको अधिकार संरक्षणमा लागि परेको संस्था सिभिसले बाल संरक्षण प्रणाली प्रवर्धनका लागि समुदाय स्तरमा बालबालिकाले भोग्नु परेको समस्यालाई पहिचान गर्दै उनीहरूको संरक्षणका लागि गर्नुपर्ने प्रयत्नका सम्बन्धमा सरकारवालालाई सजग गराएको छ। आउनुहोस् यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
15 वर्ष मुनिका बालबालिकाहरूलाई बाल संरक्षण गर्नुपर्छ भन्ने जानकारी त छ, तर व्यवहारमा कार्यान्वयन गर्न चाहिँ गाह्रो पर्छ। मैले अघि पनि भनिसकेँ, यो हाम्रो 12 नम्बर वडा भनेको एकदम व्यापारिक क्षेत्र हो। लगनखेल बस पार्कमा अनि यो होटलहरूमा यो टङ्कनदेखि मङ्गलद्वारसम्मको रोड एउटा असन, काठमाडौँको असन जस्तै हो। त्यसो भएर त्यहाँ बाल श्रम गर्नेहरू धेरै छ। हामीले सिधै चाहिँ हस्तक्षेप गर्न सक्दैन, बाल श्रममा लाग्न हुँदैन भनेर। त्यो अभिभावकहरूलाई त्यही बालबालिकाहरूलाई श्रममा लगाएर खानुपर्ने अवस्था हुन्छ। अब त्यो बाल श्रम हटाइदियो भने अभिभावकको रोजी रोटी नै खोस्ने भएको हुँदाखेरि पनि बालबालिकाहरूलाई चाहिँ श्रममा लगाउने चाहिँ गर्छ।
आफै बाल संरक्षण समितिको संयोजक समेत रहेका ललितपुर उपमहानगरपालिका वडा नम्बर 12 का सचिव रामकृष्ण श्रेष्ठको यो भनाइबाटै प्रष्ट हुन्छ कि हाम्रा बालबालिकाहरू कति असुरक्षित छन् र पीडकलाई कारबाहीको दायरामा ल्याउन कति कठिन छ भन्ने कुरा। उनी मात्र होइन, यी शिक्षिका नानु महर्जनको भनाइ हेर्दा लाग्छ पीडकहरू समाजबाट पुरस्कृत भइरहेका छन्।
हाम्रो स्कुलमा यो बालबालिका सम्बन्धी समस्या भन्नाले त खासै देखेको छैन। अब उनीहरूलाई मेन भन्नाले त्यही अहिले स्कुलमा कायम बालबालिकाहरू चाहिँ स्पेसली घरमा अरूको घरमा बसेर काम गर्नेहरू भएको हुनाले उनीहरूलाई स्कुल रेगुलर आउनु अलिक प्रब्लम देखिन्छ। अनि के भन्दाखेरि पनि यस्तो भएर नआएको म्याम भन्नुहुन्छ कि अब त्यो चाहिँ अलिकति प्रब्लम जस्तो छ। त्यही भएर किन नआएको भन्दाखेरि पनि त्यस्तो खालको आन्सर दिने कि अब काम छ भनेर पठाएन, यस्तो यस्तो भन्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक स्कुल इफेक्टिभली रन गर्नलाई अलिक प्रब्लम छ कि हामीलाई। अनि हामीले बोलाउँछौँ र भन्दाखेरि पनि अब पठाउँछु जस्तो कुरा गर्नुहुन्छ, तर अब आफ्नो नभएको कारणले पनि होला मेबी होइन, उहाँहरूले चाहिँ पठाउँछु भन्दाखेरि पनि इभन जस रेगुलर छैन, रेगुलरमा अलिक कमी नै छ कि महिनामा उनीहरू स्पेसली 1 विक त्यसरी नै एब्सेन्ट हुन्छ। त्यो गर्दाखेरि चाहिँ अलिकति स्कुलमा र उनीहरूको पढाइ पनि डिस्टर्ब हुने होइन, हामीलाई पनि क्लास लिँदाखेरि चाहिँ अलिक प्रब्लम चाहिँ त्यही देखेको छ।
यी शान्ति शाक्य बाल क्लबको क्षमता विकासका लागि लामो समय क्रियाशील रहिन्। उनको अनुभवमा बाल क्लबमा बालबालिकाहरूलाई अभिभावकले पढाउँदैनन्, बरु घरमा टिभी र ल्यापटपमा व्यस्त बनाउँछन्।
यो बच्चाहरूलाई धेरै टिभी मात्रै हेऱ्यो होइन, टिभी हेर्न बसेपछि पढ्न पनि छोड्यो, केही गर्नु पनि छोड्यो। यो सङ्घ संस्थामा आउने पनि कमै मान्छे चाहिँ बच्चाहरू चाहिँ आएको मैले देखेँ। अर्को एउटा यसमा दिएको त सबै ठाउँमा जान्छ भनेर मैले भन्नु लागेको, आमाहरूले पनि, आमा बाउले पनि होइन तिमीहरू चाहिँ यस्तो क्लासमा जानु पनि पर्छ भनेर पठाउनु पर्छ जस्तो मलाई लाग्छ। अब कोही बच्चाहरू आउन इच्छा भए पनि आमाहरूले पठाउँदैन। अब बच्चा पढेको हो कि होइन, ल्यापटपमा खेलिरहेको छ, त्यो पनि बच्चामा आमाहरूले भन्न नसकेको होला कि भन्ने मैले त्यस्तो सोचेछ। बच्चाहरू कोठामा बस्छ, के गरेको थाहा छैन। अब क्लबमा बच्चाहरूलाई आऊ भन्ने पनि आउन नै छोड्छ बच्चाहरूले, त्यति आउँदैन।
मैले 2 वर्ष काम गरेको ठाउँमा अरू बच्चाहरू सदस्य 30-35 जना छ, आउने बेलामा 15-20 जना। धेरै त्यो टिभी हेर्नुभन्दा त्यस्तो ठाउँमा पनि जानु पर्दैन, पठाइराखेको भए घरको भन्दा बाहिरको त अलि चिन्ने जान्ने र सिक्ने मौका चाहिँ बढी पाउँछ जस्तो मलाई लाग्छ।
आफ्ना बालबालिकाहरूलाई बाल क्लबका कार्यक्रममा जानी जानी नपठाएका होइनन् अभिभावकहरूले। उनीहरूलाई बाल क्लब र यसको फाइदाबारे सामान्य जानकारी समेत रहेनछ। बालबालिकाको क्षेत्रमा क्रियाशील सिबिसले तिनै बालबालिका र अभिभावकलाई जागरुक गराउँदै सरकारवालाहरूलाई जिम्मेवार बनाउने उद्देश्यका साथ आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा थुप्रै सहभागीहरूले फरक फरक विषयमा सवाल जवाफ गरेका थिए।
बालबालिकाका लागि कुन लेभलसम्मको श्रम ठिक छ त?
हाम्रो कानुनमा यतिसम्मको श्रम जे भन्दाखेरि पनि पहिलो हाम्रो बुझाइ चाहिँ के हुनुपर्छ भने बालबालिकालाई श्रममा लगाउनै पाइँदैन। एकदम बुझ्नुपर्ने कुरा चाहिँ श्रममा बालबालिकालाई लगाउनै पाइँदैन। अब कति हदसम्मको भन्ने कुरामा अब हामीले बाल अधिकारका कुराहरू गर्छौँ। अधिकार सँगसँगै हामी यहाँ बालबालिका पनि भएको कारणले थोरै कर्तव्य पनि हुन्छ। त्यसमा हामीलाई कुनै पनि असर नपर्ने गरी थोरै काम सघाउने भनेको आफ्नो उमेर अनुसारको आफ्नो अब काममै लगाउन पाइँदैन भनेर हामी भाइ बहिनीले चाहिँ मेरो जुत्ता पनि म पलिस पनि गर्दिनँ, अलि सानो बच्चाहरूले म स्कुल जाने बेलामा यो पनि मम्मीले गर्नुपर्छ, किनभने यो चेतना भइसके पछाडि कतिलाई कति बुझ्ने भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब म यो मेरो आफ्नो काम गर्न सक्छु भन्ने कामहरू बालबालिकाले गर्ने, त्यो आफ्नो व्यक्तिगत कामहरूदेखि बाहेक कुनै पनि श्रममा चाहिँ बालबालिकालाई लगाउनै पाइँदैन भनेर हामीले बुझ्नुपर्छ।
म विभिन्न ठाउँहरूमा देख्छु कि बाल श्रम शोषण मुक्त क्षेत्र भनेर यहाँ घोषणा गरेको छ। अनि मलाई अचम्म लाग्छ, हाम्रो यहाँ पनि कुरा उठिरहेको छ, कति घरमा बाल श्रम, बाटोमा बाल श्रम, विभिन्न पसलहरूमा बाल श्रमहरू भइरहेको छ। तपाईँहरू आफै पनि भनिरहनु भएको छ। त्यो के को आधारमा घोषणा गरिएको थियो? म चाहिँ हाम्रो सचिवज्यूलाई सोध्न चाहन्छु त्यो, किनकि त्यो सरकारले नै गरेको जस्तो लाग्छ मलाई। यदि त्यो साँच्चैको होइन भने त्यो बोर्ड निकालेर फाल्नुपर्छ जस्तो लाग्छ। यदि भइरहेको छ भने चाहिँ कसरी भइरहेको छ, हामीसँग प्रमाण यहाँ थुप्रो छ त्यसो नभएको। अनि यस सम्बन्धमा हाम्रो भोइस अफ चिल्ड्रेन अनि सिविसहरूले जस्तो सङ्घ संस्थाहरूले के गरिरहनु भएको छ?
12 नम्बर वडालाई चाहिँ नि बाल श्रम मुक्त भनेर घोषणा गरेको चाहिँ छैन अहिलेसम्म, वडामा जानकारी छैन है। तयारी चाहिँ नि छ होला सर, हामी वडा स्तरसम्म जानकारी चाहिँ छैन अहिले।
साथीको छोरीलाई चाहिँ नि जेब्रा क्रसिङमा चाहिँ नि यो बसले, माइक्रो बस, अब हामीलाई थाहा छ माइक्रो बस हो यहाँबाट यो रत्नपार्क लौरखेल चल्दाखेरि यिनको कम्पिटिसनै हुन्छ, त्यसरी दौडाउँछ, जेब्रा क्रसिङमै हालिदियो। अब मेरो चाहिँ नि यो प्रश्न के छ भन्दाखेरि हामी बाल संरक्षण सम्बन्धी यहाँ सार्वजनिक सुनवाईमा यिनीहरूको संरक्षण चाहिँ नि स्कुलमा मात्र या घरमा मात्र हुने हो कि सडकमा पनि हुन्छ कि हुँदैन? किनभने उनीहरूको चाहिँ के छ भन्दाखेरि अब यिनीहरूलाई हामी सिकाउँछौँ फुटपाथबाट हिँड्नुपर्छ भनेर चाहिँ सिकाउँछौँ, फुटपाथमा चाहिँ पसलहरू राखेको हुन्छ, सडकमा चाहिँ नि अब चाहिँ यस्तो माइक्रो बस, यो चाहिँ मोटरसाइकलहरू यसरी पुर्याइने भनेपछि बालबालिकाहरूलाई चाहिँ नि अब सडकमा चाहिँ जोखिम त छ नि, जोखिम चाहिँ घटाउनको लागि हाम्रो चाहिँ यो सङ्घ संस्थाहरूले के कस्तो चाहिँ क्रियाकलाप गर्नुभएको छ भनेर म चाहिँ सोध्न चाहन्छु।
जिम्मेवारी भन्ने कुरो हामी सबैको हो, पहिला कुरो त्यो बुझ्नु पर्यो। जसले घरमा गार्जेनहरूले पनि बच्चाहरूले नबुझे पनि गार्जेनहरूले बुझिदिनु पर्यो त्यो कुरो। र घरमा पनि पहिलो शिक्षा भनेको चाहिँ गार्जेनबाटै हुँदा चाहिँ राम्रो हुन्छ होला जस्तो हामीलाई लाग्छ। त्यसमा पनि फेरि हामीले नगर्ने भन्न खोजेको चाहिँ होइन, हामीले सकेसम्म अब यहाँ त अब त्यति अब धेरै सङ्ख्या छ, हामीले त्यति अब हामीले गर्न नसकेको पनि होला, तर सकेसम्म देखे जति त हामीले गरेका छौँ। अब जानकारी गराउने कुरोहरूमा पनि हामीले गराएका छौँ। जस्तो हामी तराईतिरको इलाकामा चाहिँ के गर्छौँ भने अब वारिपट्टिबाट पारिपट्टि जानुपर्ने अवस्थाका विद्यार्थीहरूलाई हामी पिक समय भन्छ, जुन 9 बजे 8 बजेदेखि 11 बजेसम्म, त्यसमा चाहिँ हामी ठाउँ ठाउँमा जति हामी खटिएको हुन्छ त्यसमा वारिपारी गर्ने काम चाहिँ हामी प्रहरीद्वारा पनि गर्छौँ, कति ठाउँमा गरेका पनि छौँ।
विभिन्न बाल श्रमिक विद्यार्थीहरूबारेमा हामीले बारम्बार विभिन्न समस्याहरू हामीले भोग्नु परेको हुन्छ, जसले गर्दा उनीहरूको पढाइमा धेरै धेरै नकारात्मक प्रभाव पनि परिरहेको छ। यसै सन्दर्भमा मलाई बारम्बार आफ्नो मनमा एउटा के प्रश्न आउँछ भने तपाईँहरू सङ्घ संस्थाहरू धेरै बाल संरक्षण अथवा बाल हिंसारहित विभिन्न कार्यक्रम धेरै चलाउनुहुन्छ, तर पनि हामीले व्यवहारमा भोगिरहनु परेको छ आजसम्म पनि।
समस्या ललितपुरको वडा नम्बर 12 को होइन।
बाल श्रमिकको समस्या, यो समस्या सम्बन्धित जिल्लाबाट बाध्य भएर परिवार यहाँ आउनुपर्ने स्थिति अथवा यो खालको गुणस्तरीय शिक्षा त्यो जिल्लासम्म अथवा त्यो स्थानसम्म नपुग्नुबाट सिर्जित समस्या हो। त्यसले गर्दा यसको समस्यालाई यहीँबाट मात्रै समाधान गरेर सम्भव छैन। म यही फोरमबाट के अनुरोध गर्न चाहन्छु भने ती बालबालिकालाई यहाँ आउनुबाट रोक्नको लागि गुणस्तरीय शिक्षा त्यही स्थानमा जहाँबाट बालबालिका यहाँ आएका छन् त्यो स्थानमा हुनु जरुरी छ। त्यसै गरी परिवारको लागि आयार्जनको कार्यक्रमहरू त्यो ठाउँमा भइदियो भने सायदै ती परिवारसँग ती बालबालिका यहाँ आएर श्रमिकको रूपमा बस्नुपर्ने अवस्था आउँदैन। हामीले समस्याको मुहानबाट बन्द गर्ने प्रयत्न गऱ्यौँ भने सायदै त्यो फ्लो भइसकेपछि तल गएर अरू समस्या बढ्दैन होला जस्तो लाग्छ। त्यसले गर्दा त्यो मुख्य कुरा चाहिँ सरकारले नै त्यसलाई हेर्नु छ र हामी जस्ता गैर सरकारी संस्थाहरूले पनि त्यो दृष्टिकोणबाट हेरेर साझा कार्यक्रमहरू तय गर्नु जरुरी हुन्छ। जहाँसम्म अर्को त्यसरी पीडित बालबालिकाहरूको लागि परामर्शको कुरा जोड्नु भएको छ हाम्रो साथीजीले, त्यसकै लागि यो परिकल्पना बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले पनि गरेको छ। विद्यालयलाई बालमैत्री बनाउनुपर्छ। त्यो परिकल्पनाभित्र विद्यालयमा मनोपरामर्शको एउटा कक्षा नै अथवा एउटा कोठा चाहिँ तय हुनुपर्छ, जसले गर्दाखेरि बालबालिकामा परेका समस्याहरू परामर्शको माध्यमबाट पनि निराकरण गर्न सकियोस्। यही सिलसिलामा हामीले सिबिसले पनि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, जस्तै कि हामीले शिक्षकहरूको लागि नै मनोपरामर्शको तालिम दिने गरेका छौँ। हामीले जति पनि विद्यालयहरूमा कार्य गर्छौँ, उपत्यकाका 200 सामुदायिक विद्यालयहरूमा कार्य गर्छौँ र हरेक विद्यालयको कम्तीमा एकजना शिक्षकलाई हामीले मनोपरामर्श तालिम दिएका छौँ।
कार्यक्रममा बाल बालिकाका लागि खेल मैदानको अभावमा सडकमै जोखिमपूर्ण अवस्थामा खेल्नुपर्ने बाध्यता रहेको प्रश्न उठेको थियो।
हाम्रो टोलतिर, हाम्रो घर समाजतिर खेल्ने ठाउँ बच्चाहरूलाई छँदै छैन है। हामी फुटबल त खेल्छौँ, तर कहाँ खेल्छौँ? जब त्यहाँ हाम्रो अफिसको मान्छेहरू जानुहुन्छ अनि त्यसपछि सडकमा जब हल्का खाली हुने गर्छ तब त्यहाँ गएर हामी फुटबल खेल्न जान्छौँ है। त्यहाँनिर हामीलाई गाली गरेर पठाउनुहुन्छ। हामी अब खेल्ने ठाउँ चाहिँ कहाँ हो?
हामीलाई यो अब खेल मैदान बनाइदिनु यहाँ त्यहाँ गर्नुलाई हामीलाई एक त ठाउँ छैन, सबैको घर घरले नै गल्ली गल्ली भइसक्यो हाम्रो सहरहरू, सबै सहरहरू। त्यस कारण हामीले बनाइदिनु त सक्ने सम्भवै छैन। अब अरू बजेट, एक त बजेट पनि छैन, हामीलाई आएको जानकारी छैन अहिलेसम्म। अरू अब हामीले गर्नु सक्ने, नागरिक मञ्चले गर्नु सक्ने, अब विद्यार्थीहरूलाई यस्तो पढ्ने, यस्ता अब सडकमा बसिरहेको नागरिक बच्चाहरू पनि थुप्रै हामीले देखिराखेकै छौँ। बालबालिकाहरूको लागि काम गराएर देखाउँछ।
कार्यक्रममा व्यक्त सुझावबाट सिक्दै आगामी दिनमा सुधार गर्दै लैजाने प्रतिबद्धता सरकारवालाहरूले गरेका थिए। सार्वजनिक सुनवाईमा सहभागीहरूका कडा प्रश्नको सामना गर्न सचिव रामकृष्ण महर्जन, भोइस अफ चिल्ड्रेनकी सुशीला चौरेल, सिबिसका विद्यासागर पाण्डे, वडा नागरिक मञ्चकी संयोजक जया ताम्राकार र शिक्षिका नानु महर्जनको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, आजका बालबालिकाले नै भोलिको सिङ्गो राष्ट्रलाई सही गति दिन सक्ने हुँदा बालबालिकाको लागि उचित योजना बनाउनुपर्छ। सरकारवालाहरूलाई एकै स्थानमा राखेर आयोजना गरिएको छलफल कार्यक्रममा व्यक्त सुझावबाट सिक्दै आगामी दिनमा बालबालिकाको मुद्दामा सरकारवालाहरूसँगै सबै अझै गम्भीर बन्नुपर्ने बेला भएको छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशक गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।